नमस्कार। अहिले विभिन्न हिसाबमा नेपालको राजनीतिक परिस्थिति दिनानुदिन खस्किँदै गएको र भ्रष्टाचारमा देश चुल्लुम्म डुबिरहेको अवस्थामा यसै हिसाबमा केही दिन अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिए तापनि प्रधानमन्त्रीको निर्देशनमा आफ्ना व्यक्तिहरूलाई, आफ्ना पार्टीका अथवा आफूलाई गुलामी गर्ने व्यक्तिहरूलाई मुद्दा नहालिकन विपक्षी र अरू पार्टीका व्यक्तिहरूलाई मुद्दा राख्ने काम अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिएको प्रधानमन्त्रीको आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको स्थिति अहिले छ। यो स्थिति के त भन्दा जो त्यो बेला भूमिसुधार मन्त्री हुनुहुन्थ्यो जोशीजी, उहाँको इन्टरभ्यू पनि हेरेँ, मलाई अत्यन्तै दुःख पनि लाग्यो। एउटा अनुसन्धान गर्ने व्यक्तिले अनुसन्धान नगरिकन यदि चन्द्रदेव जोशी भूमिसुधार मन्त्री, तत्कालीन त्यो बेलाका भूमिसुधार मन्त्रीले गलत गर्नुभएको छ भने उहाँलाई राख्नुपर्छ, उहाँलाई निकाल्नुपर्छ भन्ने हिसाबमा म बोल्दिनँ। तर चक्रदेव जोशी एउटा उहाँको भनाइलाई लिएर म भन्दैछु कि उहाँको 8-9 करोडको कुरा गरिएको छ, तर मैले कति पनि पैसा राख्ने स्थिति छैन, म जेलमै मर्छु होला भनेर एउटा संवेदनशील कुरा उहाँले गर्नुभएको छ। यसबारेमा म केही कुरा भन्न चाहेको छु। अहिले दुई तिहाईको सरकार, हिजो पनि माधव नेपालको सरकारमा भ्रष्टाचार भएको रहेछ। ललिता निवास प्रकरणको भ्रष्टाचारको कुरा गर्दैछु म। अर्को कुरा के छ त भन्दा विजय गच्छेदार जो अहिले नेपाली कङ्ग्रेसको एउटा उपल्लो तहको नेता हुनुहुन्छ, लगायतका हरेक व्यक्तिहरू गरेर 150, 170भन्दा बेसी व्यक्तिहरूलाई अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। यो ठिक छ, मैले त मुद्दा मात्र दायर होइन, यदि उनीहरूको दोष प्रमाणित हुन्छ भने उनीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षको मान्छे हो म। मैले तिनै शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेला 2074 साल भाद्र 27 गतेका दिनमा भ्रष्टाचारी, बलात्कारी, तस्करी र देशद्रोह गर्ने व्यक्तिहरूलाई मृत्युदण्डको सजाय हुनुपर्छ भनेर मैले भनेको थिएँ। त्यो भनेको मैले उहाँलाई दिएको निवेदन रद्दीको टोकरीमा फ्याँकियो होला, त्यो केही कुरा अगाडि बढेन। किन भन्दा यहाँ भ्रष्टाचारी अनुसन्धान राम्रो गर्ने एउटा निकाय हुने हो भने आज सिंहदरबारमा रहेका र संसदमा रहेका कुनै पनि व्यक्ति जीवित तपाईँहरूले देख्नुहुन्न। उहाँ सबैले सुरक्षा निकायका माथिल्लो तहका व्यक्तिहरू, ब्युरोक्रेट्सका माथिल्लो तहका व्यक्तिहरू, अब एउटा पिउनको मात्र 11 करोड तपाईँले सुनिहाल्नुभयो, एउटा सुब्बाको मात्र तपाईँको अरबौँ अरबको सम्पत्ति सुनिहाल्नुभयो, तपाईँको त्यही सानेपा हत्याकाण्डको मालिक अर्जुन कार्की जो सचिव हुनुहुन्थ्यो उहाँको घरको स्थिति देखिहाल्नुभयो। त्यो कहाँबाट आउँछ त्यति चिज, कहाँबाट आयो त्यो? तसर्थ मैले भन्न खोजेको कुरो के हो भन्नाले भ्रष्टाचारीलाई जबसम्म नेपालमा मृत्युदण्ड दिइँदैन, भ्रष्टाचारीलाई जबसम्म समाप्त बनाइँदैन, भ्रष्टाचारलाई जब सुन्ने स्थितिमा जबसम्म लिइँदैन तबसम्म हामीले यो देशको विकास, निकास र समृद्धिका कुराहरू हामीले नगर्दा पनि हुन्छ, हामीले गर्न बेकार छ जस्तो मलाई लाग्छ। अर्को कुरा के छ त भन्दा अहिले व्हाइट बडी 31 किलो सुन जुन किसिमको गजुरीमा पक्रिएको थियो, काठमाडौँ ल्याउँदा जुन किसिमको पित्तल भएको छ त्यसको बारेमा, 38 टन सुनको कुरा आइरहेछ त्यसको बारेमा, रक्तचन्दनका तस्करीका बारेमा, सरकारी गाडीमा गाँजा तस्करीका कुराहरूमा, लाउडा काण्ड, हिजो चाइना एयर काण्ड, हिजो सुडान काण्ड, यिनीहरूको पनि पर्दाफास नगरिकन। र फेरि अर्को कुरा के छ त भन्दा अख्तियार दुरुपयोग अनुसन्धानमा गनाएका व्यक्ति त्यहाँका प्रमुख आयुक्त, अख्तियार आयुक्त, प्रमुख आयुक्त हुने जुन चलन छ जो अहिले पनि गरिएको छ, हिजो पनि गरिएको थियो, अस्ति पनि गरिएको थियो र आफ्ना आफ्ना व्यक्तिलाई निर्वाचन आयोगका आयुक्त, प्रमुख आयुक्तको रूपमा र अन्य आयुक्तको रूपमा जुन नियुक्ति गर्ने गरिएको छ र अन्य संवैधानिक आयोगमा जुन किसिमको आफ्ना कार्यकर्ता भर्ती गर्ने जुन काम भएको छ र अख्तियारमा जुन किसिमको अहिले जुन जनशक्ति छ त्यो पनि पार्टीका कार्यकर्ता भर्ती गर्ने जुन कार्यहरू भएको छ, अहिले सेनाहरूमा पनि त्यो कार्यकर्ता भर्ती गर्ने जुन काम भएको छ, यो साह्रै खेदपूर्ण छ। यो एकदम नालायकीपन सरकारले देखाइरहेको छ। अर्को कुरा म के भन्दछु भन्दा एउटा गाउँपालिकाका मेयर र उपमेयर भारत भ्रमण जाँदाखेरि नगरपालिकामा बिदा दिइयो अनि पिर्के सलामी, कुर्सीमाथि बसेर सलामी, यो नाटक तपाईँहरूको नौटङ्की कहिलेसम्म गर्ने हो र कहिलेसम्म यो नौटङ्की तपाईँहरूले गर्नुहुन्छ भन्ने कुरा म हजुरहरूलाई सोध्न चाहन्छु, म प्रतिप्रश्न गर्न चाहन्छु। फेरि के देशले प्रतिक्रान्ति खोजेको हो? देशले क्रान्ति नै खोजेको हो? फेरि तपाईँहरूलाई समाप्त बनाउनको निमित्त फेरि एउटा युद्धको आवश्यकता छ नेपालमा? के युद्धको आवश्यकता ठानेर तपाईँले युद्ध तपाईँले निम्त्याउनको निमित्त, तपाईँले युद्ध फेरि युद्ध गराउनको निमित्त र अथवा नेपाललाई फेरि युद्ध भूमि अथवा रणभूमि बनाउनको निमित्त तपाईँहरूले कसरत गर्नुभएको, तपाईँहरूलाई विदेशीले आदेश दिएको छ यस्तो मेयर र उपमेयर भारत जाँदाखेरि नगरपालिकामा तपाईँहरूले सार्वजनिक बिदा दिनुहोस् भनेर भनेको छ कसैले? के नेपाललाई असफल बनाउन खोजिएको? नेपालको ढुकुटीबाट तपाईँहरूले दिनानुदिन प्रशस्तै मात्रामा तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ। तपाईँहरू सधैँभरि सत्तामा रहनुहुन्छ, सधैँभरि सत्ताको रसदान चाख्नुहुन्छ, तपाईँहरू सधैँभरि सत्तालाई तपाईँहरूले आफ्नो मुठीमा राख्न सक्नुहुन्छ। यदि नेपाली जनताहरू फेरि नेपाली जनताहरूले लखेड्ने दिन तपाईँहरूलाई यहाँबाट बोर्डर कटाएर पठाउने दिन नआओस्, यो तपाईँहरूलाई मैले एउटा सजेसन दिएको हो। तपाईँहरूले धम्की नठान्नुहोस्। धम्की ठान्नुहुन्छ भने पनि ठुलो कुरा छैन। तपाईँ यदि यस्तो किसिमले अगाडि जाने हो भने ललिता निवासका व्यक्तिहरूलाई अब विशेष अदालतबाट, त्यहाँबाट अन्य अदालतबाट फेरि छुटकारा मिल्छ। उनीहरूको कति छ दोष, त्यो दोषको हुँदैन। हिजो सुडान काण्डमा 40 करोडको 50 करोडको घोटालामा 40 लाख धरौटी लिएर छोडिएको छ। यस्तो किसिमले नहोस्। यस्तो किसिमले भयो भने न्याय गर्ने, न्याय निरूपण गर्ने व्यक्तिहरू समेत तपाईँहरू खाल्डोमा जानुहुनेछ र तपाईँहरूलाई एक दिन नेपाली जनताले मकै बारीमा पसेका भोका बाँदरहरूले जुन किसिमको मकैको घोगा नलाग्दै जुन किसिमको घोगामा सानो सानो मकैको दाना लागेको हुन्छ, त्यति बेला जुन बाँदर आएर जुन किसिमको बारी सत्यानाश पार्छ, त्यस्तै गरी तपाईँहरू लागिराख्नु भएको छ। फेरि जनता उठेर तपाईँहरूलाई भोका बाँदर जस्तो बारीबाट खेदे जस्तो नेपालबाट खेद्न नपरोस् भन्ने म एउटा हजुरहरूलाई एउटा सजेसन गर्दै र नेपाली जनता अब फेरि तपाईँहरू कतिसम्म चुप लागेर बस्नुहुन्छ, फेरि यिनी भ्रष्टाचारी विरुद्ध फेरि एकजुट भइकन आन्दोलनको आँधीबेरी सिर्जना गर्नुपर्छ भन्ने भनाइराख्दै बिदा हुन्छु। धन्यवाद।